पल्सा मात्रै बदनाम नभएर अधिकारीमा चारित्रिक मामलामा औलो ठडाउने एउटा हिसाब किताब भएको अवस्था छ। बलात्कार गर्दा बित्तिकै त तत्काल घटनास्थलमा कुरा हुन्छ, चितरिएको हुन्छ, लडेको हुन्छ, कपाल चेतिएको हुन्छ, होइन? त्यसपछि त्यो त आफ्नो गार्जेनलाई भनेको कुरो हुन्छ, प्रहरीमा चाहिँ कानुनी ढोका ढकढकाउने कुरो हुन्छ। अब एक वर्षपछि आएर बलात्कार गरौँ भनेर चाहिँ के भन्दा प्रमाणित हुनु पर्यो नि त। तपाईँको बलात्कार गर्दा बित्तिकै के हुन्छ भन्दा टेस्ट हुनुहुन्छ, हेर्नु, मेडिकल टेस्ट हुनु पर्यो, मेडिकल टेस्टमा प्रुफ हुनु पर्यो भने तपाईँ के भन्दा जसले जे भन्ला त्यो गर्दै नि गेम प्लानिङ भएको छ। यहाँ के भन्दा पाँचजनाको टिमले एउटा डाइरेक्टर बने, एउटा रचनाकार भएको छ, एउटा डाइरेक्टर भएको छ, एउटा निर्देशक भएको छ, एउटा के भन्दा नृत्यकार भएको छ, एउटा हिरो भएको छ। एक प्रकारको टेलिफिल्म होइन, पाँचजनाको चाहिँ उमा टेलिफिल्मको चाहिँ एउटा चाहिँ के भन्दा नयाँ फिल्मको चाहिँ के भन्दा यो बजारमा आएको अवस्था छ। अहिले आएर चाहिँ के भन्दाखेरि बलात्कार गर्यो भनेर चाहिँ जाहेरी दिनुको अर्थ के हो? त्यहाँसम्म पुर्याउने गिरोहको परिस्थिति के हो भने यो खालको पनि त इन्भेस्टिगेसन हुनुपर्छ। पल्सा दुवैले बदनाम गर्ने, चरित्र हत्या गर्ने कुराहरूमा बाउलाई उकासेर चाहिँ जाहेरी दरखास्त दिन लगाइएर यो चाहिँ गुजार गर्नुमा बहकाव थियो, लोभ थियो, लालच थियो, टेक एन्ड गिभका कुरा थिए, पैसाको आर्थिक प्रलोभनका कुरा थिए। दुर्गेश भनौँ थापाको चाहिँ एउटा डिजाइनमा आफ्नै साथीबाट चाहिँ एउटा आग्रह, पूर्वाग्रह चाहिँ एउटा बदनाम गर्ने परिस्थितिमा चाहिँ एउटा पूर्वाग्रहित रूपले चाहिँ अहिले चाहिँ यति समयको अन्तरालमा आएर चाहिँ जाहेरी दरखास्त दिएको अवस्था छ जिल्ला प्रहरी कार्यालय तनहुँमा। रहेको कुरो त घटनास्थल एकातिर छ, समय एकातिर छ, बिचमा वाक युद्ध चलेको छ, तछाड मछाड भएका छन्, सामाजिक सञ्जालमा यावत कुराहरू आएका छन्। त्यसले गर्दाखेरि के भन्दा यो नियोजित षड्यन्त्रमा फसाउने चालमा दुवैजना फसे। यो पूर्वाग्रही चरित्र हत्या मात्र नभएर जीवनै बर्बाद गर्नको लागि यो एउटा जाहेरी दिएर एउटा अतिरञ्जित गरेको घटनालाई पनि अनुसन्धानको पाटोमा आउनुपर्छ नि। जाल झेल गरेर प्रतिशोध गर्नको लागि भनौँ एउटा गुमराहमा पारेर कानुनलाई पनि प्रभावित गरेर चाहिँ जाहेरी दिन्छ भने त्यो पाटोमा रहेका पात्रहरू पनि त कारवाहीमा पर्छन्। दमनले, प्रभावले, आर्थिक प्रभावले लडाइँ फकाइ गरेर यहाँसम्मको परिस्थिति आएको प्रमाणित हुन्छ भने कारवाही हुनुपर्छ। यो सत्य कुरा। तथापि घटनाको क्रम विवेचना, विगत र वर्तमानलाई समीक्षा गर्नु पनि एउटा इन्भेस्टिगेसनको पार्ट हो नि। त्यसले गर्दाखेरि के भन्दा एकजना महिला र एकजना पुरुषबाट चाहिँ बलात्कार हुन सक्दैन। यो चाहिँ आचार संहिताको अन्तर्राष्ट्रिय नियम पनि हो, यो परिभाषा पनि। यो चाहिँ नियोजित षड्यन्त्रपूर्वक चाहिँ के पल्सालाई बदनाम गर्ने, पल्सामा।